दर्शकवृन्द, नेपाली चलचित्र ह्रस्व दीर्घ नेपालको विभिन्न फिल्म हल सिनेमामा लागेको आज 2 दिन बित्न सफल भइसकेको छ। हिजो सुरुवातीको दिनमा 10 लाखदेखि लिएर 12 लाखसम्म कमाउन सफल भइसकेको थियो। अकुपेन्सीको कुरा गर्ने हो भने 10%देखि लिएर 15%सम्म आएको छ। यो चलचित्र तपाईहरूलाई कस्तो लाग्यो? कतिजनाले फिल्म हलमा गएर यो चलचित्रलाई हेर्नु भएको छ त? त्यो सबै सुझाव सल्लाह हाम्रो कमेन्ट बक्स मार्फत आफ्नो सुझाव सल्लाह प्रतिक्रिया भने दिन अवश्य नछुटाउनुहोला। दर्शकवृन्द, आज हामी यही चलचित्र ह्रस्व दीर्घको बारेमा केही चर्चा परिचर्चा गर्न गइरहेका छौँ। भिडियोलाई भने अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शकवृन्द, यो चलचित्रले सुरुवातीकै दिनमा 12 लाख कमाउनु भनेको निकै नै ठुलो कुरा हो। र दर्शकवृन्द, आज दोस्रो दिन हो। आज कति कमाउँछ त्यो पनि तपाईँलाई अर्को भिडियो मार्फत तपाईँलाई जानकारी दिँदै गइरहेनेछौँ। यदि तपाईँले हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो सन्देश टिभी च्यानललाई सब्सक्राइब गरी बेल आइकन भने अवश्य थिचिदिनु होला, ताकि हामीले प्राप्त गरेका यस्तै यस्तै रिलेटेड जानकारीहरू तपाईँको मोबाइल सेटहरूमा सजिलैसँग उपलब्ध हुने नै छन्। दर्शकवृन्द, यो चलचित्रले पनि अब नेपालमा धेरैभन्दा धेरै तहल्का पिट्ने भएको छ। जस्तै पूर्णबहादुरको सारङ्गी, विराज भट्टको बाह्र गाउँ, छक्का पञ्चा, ज्वाइँसाब जस्तै यो चलचित्र पनि नेपालमा सुपरहिट हुने भएको छ। यो चलचित्रले 2 दिनमै दर्शकहरूको धेरै माया अनि साथ सपोर्ट पाइसकेको छ। यो चलचित्र हेर्न दर्शकहरूको दिन प्रतिदिन भिडभडाका नेपालको विभिन्न फिल्म हल तथा प्रत्येक फिल्म हल सिनेमामा लागिरहेको छ। दर्शकहरूको एकदमै भिडभडाका यो चलचित्र हेर्न बढिरहेको छ नेपालको विभिन्न फिल्म हल सिनेमामा। दर्शक महानुभावहरू, सुरुवातीको दिनमा यो चलचित्र ह्रस्व दीर्घले अलि थोरै कमाए तापनि तर अबको आगामी दिनहरूमा दिनकै प्रत्येक दिन 4 करोडदेखि लिएर 6 करोडसम्म कमाउँछ भन्ने हाम्रो अनुमान रहेको छ। हवस् त दर्शक महानुभावहरू, आजलाई भने तपाईँहरूलाई यति नै छोटो जानकारी दिन गइरहेका थियौँ। बाँकी जानकारी तपाईँहरूलाई अर्को भिडियो मार्फत दिने नै छौँ। अहिलेलाई भने म सुरेन्द्र भुसवाल पनि तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।